Very very good afternoon, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोता साथीहरूलाई कार्यक्रम के छ नेपालमा म अलिसा स्वागत गर्न चाहन्छु। आज आइतबार, कसरी अलिसा आइतबारको के छ नेपालमा भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ तपाईँको जानकारीको लागि भनिहालौँ, अलिकति टाइमिङ चेन्ज भएको छ। ओरिजिनली महेशजीको आवाजमा तपाईँले कार्यक्रम के छ नेपाल हरेक आइतबार सुन्दै आइरहनु भएको छ भने चाहिँ अबबाट चाहिँ तपाईँले रबिन तामाङ, हाम्रो साथी रबिनको आवाजमा कार्यक्रम के छ नेपाल एभ्री सन्डे सुन्न सक्नुहुन्छ। मेरो त थर्सडे हो टाइम होइन, तर मेरो थर्सडे अलिकति काम विशेष भएको कारणले गर्दाखेरि मैले मेरो साथी रबिनलाई यसो हामी बदल्यौँ है टाइम योपालि चाहिँ भनेर चाहिँ म सन्डे आएको, त्यही भएको कारणले गर्दाखेरि मेरो साथी रबिन चाहिँ अब थर्सडे आउनेछ कार्यक्रम के छ नेपालको साथमा, यो हप्ताको लागि मात्र है त। र महेशजीको कार्यक्रम के छ नेपाल चाहिँ it's going to be on Tuesday. ट्युसडेको कार्यक्रममा चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ महेशजीको आवाजमा कार्यक्रम के छ नेपाल। र अब भने चाहिँ झलक सुनाउने बेला पनि भइसकेको छ। अब म थर्सडेको मान्छे सन्डे आइरहेको छु, मसँग मेरो रुल पनि छ र गेम पनि छ। श्रोता, गेम के हो भने चाहिँ एकदमै पपुलर नेपाली पप, नेपाली आधुनिक नेपाली फिल्मका र यसै गरी हिन्दी फिल्मका केही गीतहरूको लाइनहरू चाहिँ, मुखराहरू चाहिँ म बिगारेर तपाईँमाझ राख्ने गर्छु होइन। र तपाईँले चाहिँ करेक्ट वेमा दुई लाइन मिलाएर गाउनु पर्ने हुन्छ। गाउन सक्नुभएको खण्डमा तपाईँले त्यही गीत अथवा चाहिँ झलकमा रहेका कुनै पनि अन्य गीत चाहिँ 10जना साथीहरूलाई डेडिकेट गर्ने मौका पाउनुहुन्छ भने चाहिँ यतिकै जेनरली हामी तपाईँसँग गफगाफ गर्छौँ। तपाईँको रोजाइको गीतहरू बजाउँदाखेरि 5जना साथीलाई मात्रै तपाईँले सम्झन सक्नुहुन्छ। That's my rule. So 55 41 905, 55 41 906मा कल गर्नुहोला भन्दै यतिखेर लाग्न चाहन्छु यस आजको झलकतर्फ। Alright, there we go. आजको झलक सुनिहाल्नुभयो र गेम खेल्दाखेरि चाहिँ हामी ऱ्यान्डमली 3-4 जना कलर्सहरूसँग कुराकानी गर्छौँ र उहाँसँग चाहिँ उक्त गेम खेल्छौँ होइन। सो जो पनि हुन सक्नुहुन्छ, not necessarily first कलरै हुनुहुन्छ उहाँ भन्ने छैन। सो यस, सुनिहाल्नुभयो झलक। हाम्रो स्टुडियोको घडीमा it's exactly 1:11, 1 बजेर 11 मिनट गइसकेको छ। 3 बजेसम्म यो कार्यक्रमको साथमा म तपाईँहरूमाझ रहनेछु रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। अहिलेको पालो भने चाहिँ फर्स्ट कलरसँग कुराकानी गर्नेछ, उहाँसँग कुराकानी गरिहालौँ। हेलो,
हेलो, गुड आफ्टरनुन, नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म भोजपुरकोटबाट हो, आयुष्मा राई।
आयुष्मा राई, भोजपुरदेखि हो। राइट, अनि के गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। म के पनि गर्दिनँ, घरेसी काम हो।
घर आइसी काम। अनि त्यसपछि अहिले अब खाजा खाने समय हुन लाग्यो कि खाना भर्खर खानु भएको?
खाना भर्खर खाएर जस प्रोग्राम सुनै बसेर हो नि।
हजुर हजुर, ल तपाईँको लागि त्यसो भए आज म कुन चाहिँ गीत राख्न सक्छु?
मलाई त्यो लडे लडे समाउ मलाई भन्ने बजाइदिनु न।
ओके, हस्, तपाईँले यो गीत रोज्नु भएको छ लडे लडे। अनि को कसलाई सुनाउन चाहनुहुन्छ? 5जना साथीहरूको नाम लिनु पर्दाखेरि?
विशेष गरी त यति मिठो बोल्ने हजुरलाई अनि टेक्निसियन मित्र अनि के भन्छ हाम्रो कान्तिपुर एफएम अल टाइममा बस्नु सँगसँगै रबर इन्जोय गर्नु होला भन्न चाहेँ होइन। अनि त्यसै गरी मेरो पाँचजना साथीहरू भन्नुपर्दाखेरि उदयपुरतिर हुनुहुन्छ ह्याङमा राई, अनि यता भोजपुरतिर हुनुहुन्छ प्रवीण मगर, अनि तरारातिर हुनुहुन्छ आदित्य आचार्य, सन्तोष लिम्बू अनि अजय राई लगायत सम्पूर्णलाई भन्ने नमस्ते, by.
Okay, bye, thank you so much. So there we go, भोजपुरदेखि साथी हुनुहुन्थ्यो, उहाँले रोज्नुभयो तिमीसँग फिल्मबाट यो गीत लडे लडे समाउ मलाई। यो गीतमा शब्द रहेको छ नरेश भट्टराईको, आवाज रहेको छ मधुरा भट्टाचार्यको भने यो गीतमा सङ्गीत रहेको छ राहुल मुखर्जीको। So let's enjoy this very very beautiful song from the movie तिमीसँग। यो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत गर्न चाहन्छु रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र www.radiokantipur.ekantipur.com मार्फत कार्यक्रम के छ नेपालको साथमा छु म अलिसा। मलाई यतिखेर टेक्निकली असिस्ट गरिदिनुहुन्छ गङ्गाराम दाईले। र let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? Hello hello, okay, do we have anybody on the line? Hello, नमस्कार।
हेलो दिदी नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ? प्लिज आफ्नो रेडियो सेट अफ गरिदिनु होला। ओके,
म स्मृति हो धनकुटाबाट।
स्मृति,
हजुर
हजुर के गर्दै हुनुहुन्छ तपाईँ?
बसिरहेको छु।
बसिराख्नु भएको छ, अहिले काम गर्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई, हो? केही कुरामा व्यस्त हुनुहुन्छ?
हजुर
हजुर, अनि रेडियो कान्तिपुर कतिको सुन्नुहुन्छ?
सुन्छु दिदी, धेरै सुन्छु म।
धेरै सुन्नुहुन्छ। सबैभन्दा धेरै प्रोग्राम सुन्ने चाहिँ कुन कुन कार्यक्रम धेरै सुन्नुहुन्छ? के छ नेपालै हो?
के छ नेपालीहरू सबै सुन्छु।
सबै सुन्नुहुन्छ। अनि आज त्यसो भए कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
जोमसुङ्गे बजार भनेर राखिदिनु दिदी।
जमसुमे बजारमा नेपथ्यको है। अनि 5जना साथीले गीत सुनाउनु पर्दाखेरि?
हजुर अब सबैजनालाई त भन्न सकिँदैन है, मलाई स्मृति भनेर चिन्नुहुने नचिन्नुहुने होइन, देश विदेशमा रहनुहुने अनि त्यहाँदेखि रेडियो राष्ट्रको कान्तिपुर सुन्नुहुने सबैजनालाई सुनाउन चाहन्छु भन्दै बिदा हुन्छु।
Thank you, धन्यवाद।
नमस्ते भाइ।
ओके, उहाँ हुनुहुन्थ्यो स्मृतिजी र उहाँले रोज्नुभएको गीत म राखिहाल्न चाहन्छु, नेपथ्य विथ the song Jomsomai बजारमा। Enjoy. There we go, the evergreen song, not evergreen, it's evergreen song by the band Nepathya, Jomsomai बजारमा। सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल। हामीसँग थुप्रै गीतहरू बाँकी रहेका छन् झलकमा, सो ती गीतहरू रोज्न सक्नुहुन्छ जसको लागि तपाईँले फोन गर्नुपर्ने हुन्छ 5541905 या 5540906मा भन्दै let's move on to our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
प्रवीण मगर बोलेको भोजपुरबाट।
सबिन मगर, भोजपुरबाट। के गर्नुहुन्छ तपाईँ सबिनजी?
सबिन होइन, PRABIN Praveen.
Praveen Magar, अलराइट।
हजुर हजुर।
अनि के गर्नुहुन्छ तपाईँ?
म खासै केही गर्दिनँ, घरै काम गरेर बस्छु।
हजुर हजुर। अनि आज के छ प्लान तपाईँको? अब आइतबार होइन, के छ प्लान?
आइतबार त्यस्तो प्लान केही छैन दिदी, घरमै फ्यामिलीहरूसँग बस्यो होइन, घरको सिस्टम गरेर अनि त्यसरी नै बसिरहेको छु भन्नुपर्छ।
हजुर, यतिकै बसिराख्नु भएको छ। ल ठिक छ।
हजुर।
अनि त्यसो भए अब तपाईँको यो खाली समयमा तपाईँलाई रमाइलो महसुस गराउनको लागि होइन, हामी तपाईँको साथमा छौँ रेडियो कान्तिपुर। र कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ यतिखेर?
मलाई त्यो के भन्छ शिव परियारको छ नि।
क्या दामी भो। हो, राइट।
हजुर हजुर।
गीत पाँचजना साथीलाई सुनाउनु पर्दाखेरि?
पाँचजना साथी बाहेक फर्स्टमा हजुरलाई अनि हाम्रो प्राविधिक मित्रलाई होइन।
Thank you so much. हजुर,
हजुर कम। अनि त्यसै गरी प्यारो साथी रेखाङमा राई हुनुहुन्छ उदयपुर, अनि प्यारो साथी आयुष्मा राईलाई thank you so much भन्न चाहन्छु उसलाई होइन, विशेष फोन लगाइदिएकोमा होइन। अनि त्यसै गरी हाम्रो विनय चाम्पाङ हुनुहुन्छ, पदम कोलुम, दाइ रामकुमार थापा, पार्वती खत्री पारू, अनि हाम्रो सन्तोष लिम्बू अनि राई अजय, अनि जसले सुन्नुहुन्छ रेडियो कान्तिपुर सम्पूर्णको लागि भन्दै के bye.
thank you so much. Well, here we go. उहाँको रोजाइमा शिव परियारको एल्बम क्या दामीबाट यो गीत राख्न चाहन्छु यतिखेर तपाईँहरूमाझ। गीतको बोल रहेको छ क्या दामी भो। यो गीतमा शब्द रहेको छ राजेन्द्र थापाको, सङ्गीत रहेको छ चण्डी प्रसाद काफ्लेको। Album I said it earlier as well, क्या दामी भन्ने एल्बमबाट रहेको छ। So enjoy, I shall be right back. Alright, welcome back one more time. Radio Kantipur, radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, म अलिसाको साथमा। अब नि हामी गेम खेल्छौँ हाम्रो कलर्सहरूसँग। So let's welcome our next caller. Hello, नमस्ते,
हेलो नमस्ते अलिसा गुड आफ्टरनुन।
Good afternoon. तपाईँको रेडियो सेट अन जस्तो लाग्यो मलाई, प्लिज अफ गरिदिनु होला।
मैले अफ गरिसकेँ।
Thank you so much. अनि शुभ नाम तपाईँको?
म उदयपुरबाट रेहाङमा नै।
रिहाङमा राई, उदयपुरदेखि है। अनि खाजा खानुभयो?
मैले खाजा खाइसके पनि हजुरको प्रोग्राम सुन्दै बसिरहेको छु।
हो, के खाजा खानुभयो?
मैले चटपटे।
ओ, मलाई किन किन मैले चटपटे खानुभयो हो भनेर सोध्न थिएँ सिरियसली। मलाई किन किन तपाईँ चटपटे खानुभयो जस्तो लागिरहेको थियो।
हजुर,
चटपटे मिठो लाग्छ हो?
एकदम मिठो लाग्छ। मेरो सबैभन्दा बेस्ट भनेको चटपटे, पानीपुरी, मोमो।
अनि घरमै बनाउनुहुन्छ कि बाहिर खानुहुन्छ?
होइन, बाहिर त हतपतमा खाँदिनँ कि घरमै सबै सामानहरू ल्याएँ अनि घरमै बनाएर खायो।
ओ, त्यो चाहिँ राम्रो है, घरमै बसेर घरमै पकाएर खानु सबै कुरा हेल्दी हुन्छ होइन त? त्यसो भए चटपटे खानु, मलाई चटपटे खानु मलाई अब म कहाँ जाने होला।
हजुर, चटपटे खाने लागि प्रोग्राम सकेपछि बाहिर पाइहाल्छ नि होइन?
अब प्रोग्राम सकेपछि म पनि बाहिरतिरको खाँदिनँ, म घरमै बनाएर बरु है अलिकति सिम्पल सादा गरेर आफूलाई मनपर्ने हिसाबले खान्छु होइन, खानु मलाई पनि।
हजुर हजुर।
ओके रियाङमाजी, गेमको लागि रेडी हुनुहुन्छ?
ल आज नि बिग गेम खेल्नुपर्छ र।
पर्छ नि, रमाइलो हुन्छ नि त अनि होइन र?
बिग गेम नखेलौँ है।
ल त्यस्तो त कहाँ पाउँछ, तपाईँले खेल्नै पर्छ। तपाईँले म क्लु तपाईँको लागि भन्छु, आएन भने तपाईँले पास गर्न सक्नुहुन्छ, हामी अर्को कलरसँग कुराकानी गर्छौँ, हुन्छ?
हस् हुन्छ, ट्राई गर्छु नि है।
ल है त। ल, बस्छौ कति कौसीमा माइतीकै, आँखा लाग्छ हे पाकेको लौसीमा, के गरौँ मैले, आउँछौ तिमी कि अर्कै बे गरौँ? ल,
एकचोटि फेरि भन्नुहोस् न।
बस्छौ कति कौसीमा माइतीकै, आँखा लाग्छ हे पाकेको लौसीमा, के गरौँ मैले, आउँछौ तिमी कि अर्कै बे गरौँ?
ल यो गीत आयो आयो जस्तो लाग्छ खोइ फेरि।
आएन? ल ठिक छ, के गर्नुहुन्छ, ट्राई गर्नुहुन्छ कि पास गर्नुहुन्छ रियाङमाजी?
पास गर्छ व्यस्त, sorry, bye bye.
Thank you. Right, so रियाङमाजी हुनुहुन्थ्यो, उहाँले पास गरेर गइहाल्नुभयो होइन, र मुखमा चाहिँ पानी आइरहेछ उहाँसँग कुराकानी गरेपछि, किनभने त्यो चटपटेको कुराकानी गर्नुभयो उहाँले। So let's welcome our next caller. उहाँले यही क्लु गेस गर्नुपर्ने हुन्छ है त। हेलो, न गुड आफ्टरनुन, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो दिदी, गुड आफ्टरनुन, नमस्ते। हजुर, म न्यु रिलेसनसिप धरमशोलाबाट एलिसा।
ओहो, तपाईँको आवाज यस्तो मधुरो सुनिरहेको छु मैले, एकदमै सानो र राम्रोसँग सुनिरहेको छु।
हजुर, एलिसा राई हो दिदी, धरमशोलाबाट।
अलिसा राई.
हजुर, एकदमै भन्नु।
Okay, right, मेक स्योर that तपाईँ अलिकति ठुलो स्वरले बोल्नुहोस्, एकदम एनर्जेटिक भएर बोल्नुहोस्, किनभने एकदम रमाइलो कार्यक्रम अन एयर हुँदैछ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र नेटवर्क भएको ठाउँबाट चाहिँ कल गरिदिनु होला भन्दै यतिखेर let's move on to our next caller. Hello
Hello.
Hello, नमस्कार, शुभ नाम तपाईँको?
हेलो, नमस्ते दिदी। म खोटाङबाट स्मृति राई हो।
स्मृति राई, खोटाङबाट।
हजुर।
कस्तो आवाज सानो आइरहेछ तपाईँको पनि, के छ हालखबर स्मृतिजी?
हजुर, पक्कै पनि भन्नुपर्छ।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै भन्नुपर्छ नाना, तपाईँ सन्चै हुनुहुन्छ?
म पनि ठिकठाक। अनि तपाईँ त अब अहिले गीत गाउनु पर्ने हुन्छ, तपाईँले एउटा क्लु छ हामीसँग, रेडी हुनुहुन्छ?
हजुर।
ओके। बस्छौ कति कौसीमा माइतीकै, आँखा लाग्छ हे पाकेको लौसीमा, के गरौँ मैले, आउँछौ तिमी कि अर्कै बिहे गरौँ? I think उहाँको पनि
यो गीत त सुन्नु त सुन्दै गरेको कन्फ्युज भयो नाना, कि त्यति धेरै आउँछ जस्तो लागेन।
ल, thank you so much. So one more caller for this particular clue, त्यसपछि चाहिँ हामी यही गीत तपाईँको लागि बजाउँछौँ है। सो एकजना कलरसँग फेरि पनि म कुराकानी गर्न चाहन्छु। प्लिज एउटा request, humble request from my side, radio set please off गरिदिनु होला हामीसँग कुराकानी गर्नु हुँदाखेरि। So let's welcome our next caller. Hello,
Good afternoon, नमस्ते दिदी।
नमस्कार, शुभ नाम तपाईँको?
म दोहबी सुनसरीबाट राजेश कुमार माझी।
राजेश कुमारजी, दोहबीदेखि होइन त?
हजुर।
आरामै हुनुहुन्छ?
हजुर, आराम कुशल मङ्गल, फिट एन्ड फाइन।
अनि के गर्दै हुनुहुन्थ्यो हामीसँग कुराकानी गर्नुभन्दा अगाडि?
यतै कार्यक्रम सुन्दै बस्दै आज महेश दाको कार्यक्रममा तपाईँ आउनुभयो।
हजुर हजुर,
महेश दाको बाद म आज कल गर्ने बेला थिएन, अगाडि हप्ता नै महेश दासँग कुरा भइसकेको थियो।
अह हजुर।
अब तपाईँ आउनुभयो अनि कल आउन सफल भयो दिदी।
ओहो, म आएपछि मात्रै तपाईँले कल गर्नुभयो होइन त? त्यसो भए हो, खुसी लाग्यो।
हजुर, नत्र कल गर्नुमा थिएन कि महेश दाको कार्यक्रम धेरै टाइट छ नि, त्यही भएर।
अलराइट, हजुर हजुर हजुर। सो राशि, तपाईँले क्लु सुन्नुभयो है?
हुन त सुन्ने दिदी, अब भएर त्यसले अझै एकचोटि रिप्लाई गरिदिनु न।
ल, म फेरि रिपिट गरिदिन्छु है त। बस्छौ कति कौसीमा माइतीकै, आँखा लाग्छ हे पाकीको लौसीमा, के गरौँ मैले, आउँछौ तिमी कि अर्कै बिहे गरौँ?
हुन्छ, अर्को बिहे गरौँ? नगरौँ दिदी, अर्को बिहे आउँदैन दिदी मलाई।
Thank you so much. So well, here we go. यो गीतलाई चाहिँ ओरिजिनली गाउनुभएको थियो राम थापाजीले भने चाहिँ यो गीतलाई चाहिँ कभर सङ छ यो दिवस गुरुङको आवाजमा होइन। कति बस्छौ माइतीकै कौसीमा, I know this song. त म यहाँ गीत गाउन थालेपछि सबैजनाले रेडियो अफ गर्नु होला भने डर लागेको कारणले गर्दाखेरि गङ्गाराम दाई हाँसिरहनु भएको छ, don't sing भन्नुभइरहेको छ उहाँले। So let's play this song दाई। यतिखेर तपाईँमा राख्न चाहन्छु दिवस गुरुङको आवाजमा यो निकै नै रमाइलो गीत। वेल, फेरि पनि स्वागत गर्दछु कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। हाम्रो स्टुडियोको घडीमा it's exactly 1:50 र श्रोता यतिखेर चाहिँ नेपाल अन्डर 19 टुरमा रहेको छ, बङ्गलादेशसँग यो म्याच पनि भइरहेको छ। यसो तपाईँ अपडेट सुन्न चाहनुहुन्छ भने 2 बजेको कान्तिपुर डायरीमा तपाईँले यसको अपडेट पाउन सक्नुहुन्छ, अथवा तपाईँले लगइन गर्न सक्नुहुन्छ radiokantipur.ekantipur.com होइन। तपाईँले इके एप डाउनलोड गर्नुभयो, त्यसको लाइभ अपडेट्सहरू तपाईँले पाउन सक्नुहुन्छ। र विथ that information कार्यक्रममा चाहिँ यति बेला पालो भएको छ अर्को साथीसँग कुराकानी गर्ने। कोही हुनुहुन्छ लाइनमा? Hello,
Hello sister, good afternoon, नमस्कार, जय मातृभूमि।
जय मातृभूमि, नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हजुर, प्रदेश नम्बर 1 झापाबाट एबिसी दासप्रिया।
हजुर, एबिसीजी सन्चै हुनुहुन्छ? के छ हालखबर?
एकदम ठिक छ सिस्टर, आराम कुशल मङ्गलै छु। त्यो हजुरसँग कुराकानी गर्न पाउँदा यति धेरै खुसी, खुसीको सीमै छैन भन्नुपर्ने हुन्छ सिस्टर।
हो, अनि झाप, ओहो, तपाईँले त मेरो दिन नै बनाइदिनु भयो आज। You made my day Devi ABCG है। अनि हजुर हजुर,
एकदमै खुसी लाग्छ कि हजुरहरूसँग कुराकानी गर्न पाउँदा होइन, स्पेसली झन् हजुर एकदमै मेरो बेस्ट आरजीमा पर्नुहुन्छ नि त होइन, त्यही भएर एकदम खुसी लाग्छ।
म के बोलौँ अब, म त एकदम खुसी भएँ। Thank you so much. अनि के गर्दै हुनुहुन्थ्यो तपाईँ?
एकदम अहिले एकदमै बसिरहेको थिएँ, प्लस रेडियो कान्तिपुरको के छ नेपाल कहिले आउँछ भनेर एकदमै प्रतीक्षामा थिएँ होइन।
हजुर हजुर,
अनि प्रोग्राम पनि आयो, अनि आज स्पेसली मामुको पनि बर्थडे पनि हो नि त होइन, त्यही भएर आज एकदमै धेरै रमाइलो भइरहेको छ, एकदमै नाचगान गर्दै रमाइलो गर्दै एकदम साथीसँगैहरू पनि आउनु भएको छ, रमाइलो भइरहेको छ भन्नुपर्ने हुन्छ सिस्टर।
मामाको कि मामुको? हजुर हजुर, तपाईँको मामाको भन्नुभयो कि मामुको भन्नुभएको?
ए मामुको मलाई यस धरतीमा जन्म दिनुहुने आदरणीय मामुको चाहिँ बर्थडे सिस्टर।
मामुको, आमाको। ओके, सो एबिसीजीको मामुलाई हाम्रो तर्फबाट, रेडियो कान्तिपुरको होल फ्यामिली र स्पेसली मेरो तर्फबाट happy birthday, happy birthday aunty, धेरै धेरै शुभकामना तपाईँलाई है।
हस्, मामुको साइडबाट एकदम हजुरहरूलाई मामुले सुनिरहनु भएको छ, मामुको साइडबाट हजुरहरूले एकदमै मनैबाट धन्यवाद है त sister।
Thank you so much. रमाइलो गर्नु होला तपाईँ मामुलाई एकदमै खुसी राख्नु होला, प्राउड फिल गराउनु होला है त।
हस् हस्, हुन्छ, एकदमै सिस्टर हुन्छ, म एकदम हरपल हरक्षण एकदम प्रयास गरिरहनेछु है त।
हजुर, अनि आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज गीत भनेको यो सुन साइली छ नि हेमन्त राणाको होइन, यो गीत रोजेको छु।
हजुर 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 हजुर,
र अब डेडिकेसनमा चाहिँ फर्स्ट अफ अल हजुर अनि हाम्रो टेक्निसियन दाइ प्लस रेडियो राष्ट्रको रेडियो कान्तिपुर, त्यसै गरी अहिले 96.1 त्यसरी 101.8 मेगाहर्जमा सुनेर बस्नुहुने सम्पूर्ण साथीहरू देश विदेश सम्पूर्णलाई र स्पेसली पाँचजनालाई भन्नुपर्दा स्पेसली आज आदैन मामु हुनुहुन्छ मेरो आशा ताजपुरे है, उहाँलाई नै एकदम स्पेसली जन्मदिनको शुभकामनासँगै अवधसँग उहाँलाई नै समर्पण गर्न चाहन्छु भने अन्य चारजनालाई सम्झिनु पर्दा साथी हुनुहुन्छ जलसरी राजवंशी, त्यसरी हुनुहुन्छ अविनाश महली, अनि धनकुटातिर हुनुहुन्छ साथी गरिमा राई हुनुहुन्छ, अनि एक क्लासमा साथी ममता घिमिरेलाई चाहिँ अगर्ने सँगतिर मजाले इन्जोय गर्नु होला भन्दै बिदा हुन चाहन्छु। के bye।
thank you, thank you so much. So here we go. एकदमै मिठो गीत, एकदमै popular song, I must say one of the popular songs, Hemant Rana with the song Saili, जुन गीतमा शब्द रहेको छ हिमाल सौद र कालीप्रसाद बास्कोटाको, सङ्गीत रहेको छ कालीप्रसाद बास्कोटाकै। Enjoy. Alright, there we go. Hemant Rana with that song Saili. कार्यक्रम के छ नेपालमा सुनिहाल्नुभयो र स्टुडियोको घडीमा it's 1:58. That means हामीसँग 2 मिनट अझै बाँकी रहेको छ before we go for Kantipur Diary. And Diwadi is right over there. उहाँ त नाचिराख्नु भएको छ मेरो अगाडि होइन, न्युजको साथमा। You want to say something, Diwaji? No, you can say. Alright, so yes, हामी अर्को एकजना कलरसँग कुराकानी गर्छौँ है, र उहाँले रोज्नुभएको गीत चाहिँ हामी यो 2 बजेको कान्तिपुर डायरी पछि सुनाउँछौँ। I love that, I love that action. Alright, let's welcome. Hello,
Hello, good afternoon Alisha sis.
good afternoon, नमस्कार। को बोल्दै हुनुहुन्छ?
हजुर, म डोर विक्रम बस्नेत बोल्दैछु दोहा कतारदेखि।
ओके, डोर्जी सन्चै हुनुहुन्छ?
हजुर, एकदम आराम कुशलै छु।
अहिले काममा हुनुहुन्छ होला तपाईँ, हो?
हजुर, पक्कै पनि काममा छु अनि काम गर्दै सुन्दै फोन पनि ट्राई गर्दै थिएँ, लाग्यो पनि लास्टमा।
Well, thank you so much. जहिले पनि काममा हुँदाखेरि तपाईँहरू कल गरिदिनुहुन्छ, स्पेसली हाम्रो अब्रोडमा बस्नुहुने साथीहरू, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लक्की।
अनि आज कुन चाहिँ गीत रोज्नुहुन्छ तपाईँ?
यो हिन्दी सङ राखिदिनुहोस् न है, लैला मै लैला भन्ने।
ओ, रइस फिल्मबाट है।
हजुर,
हजुर, र पाँचजना साथीहरूको नाम तपाईँ लिन चाहनुहुन्छ भने, डेडिकेट गर्नुहुन्छ भने?
पक्कै पनि यता झापातिर हुनुहुन्छ हाम्रो दिपक कार्की, अनि भोजपुरतिर छ वरुण चञ्चले, उसलाई एकदम धेरै सम्झिरहेको छु। अनि रितु सुब्बा, गीता केसी, भूमिका राई, हेमा लिम्बू लगायत मलाई डोर विक्रम बस्नेत भनेर चिन्नुहुने सम्पूर्णको लागि भगजनी गीत सुनाउँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।
Thank you so much. So here we go. यो गीत चाहिँ हामी 2 बजेको कान्तिपुर डायरी पछि तपाईँहरूमा राख्नेछौँ र साइडमा दिवा be all set with Kantipur Diary. So अहिलेको पालो कान्तिपुर डायरीको। I shall be right back. हजुर, इन्टरनेसनल डायरी पछि फेरि पनि स्वागत गर्न चाहन्छु। 2 बजेको कान्तिपुर डायरी पछि फेरि पनि स्वागत छ कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा। म अलिसा छु तपाईँहरूको साथमा। भर्खरै झलक सुनिहाल्नुभयो, यी गीतहरू बाँकी रहेका छन्, यी झलकमा गइसकेका गीतहरू पनि रहेका छन्। सो here we go. सिरैमा सिरबन्दी गीत बाँकी रहेको छ how funny फिल्मबाट, हामीसँग काले दाई गीत रहेको छ पर्व फिल्मबाट, बस सुन्दरी ब्रोसेस ब्यान्डको गीत बाँकी रहेको छ भने एल्बर्ट्रोसको तिमी भन्ने गीत पनि बाँकी रहेको छ, कमल खत्रीको आत्मामा भन्ने गीत पनि बाँकी रहेको छ भने बार बार देखो फिल्मबाट नच्दैन सारे, यसै गरी सुरज दुबाहे फ्रम the movie Roy र यस यी गीतहरू चाहिँ बाँकी रहेका छन्, तपाईँले रोज्न सक्नुहुन्छ भन्दै यतिखेर कमर्सियल ब्रेकको पालो भएको छ। ब्रेक पश्चात फेरि पनि तपाईँको कल म लिनेछु, so stay tuned. Well, that's a quick one, I must say. Welcome back one more time. कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ र यस अलिसा छु तपाईँको साथमा। छिट्टो छिटो म अर्को कलरसँग कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्कार, शुभ नाम हजुर तपाईँको?
नमस्कार हजुर, गुड आफ्टरनुन।
गुड आफ्टरनुन, शुभ नाम तपाईँको?
म भोजपुरबाट हजुर, रमिला राई, रमा भोजपुरबाट।
तपाईँको नाम? रमिला राई, भोजपुरदेखि। के गर्नुहुन्छ तपाईँ?
हजुर, म केही नै गर्दैन, घरै काममा बिजी छु दिदी अचेल।
ओहो, घर आएपछि काममै बिजी हुनुहुन्छ भने चाहिँ अब छिटो छिटो गीततर्फ लाग्ने हो कि केही कुराहरू गर्नु छ मसँग तपाईँलाई?
हजुर, सन्चै हुनुहुन्छ? सुनौँ न हजुरको खबर के छ?
म पनि ठिकठाक। अनि के खानुभयो खाजामा? के खाजा खान बाँकी छ?
खाजा खाँदै थिएँ कि अनि
के खानुभयो भन्नुहोस् त?
बोजूले बोडी र यो चाउरे भात पकाउनु भएको रहेछ।
ओहो, बोजूले पकाउनु भएको।
बोडी बोजू, मेरो मामाले बोजू को घरमा अहिले छु।
हजुर हजुर।
अनि खाजा खाँदै चाहिँ ठ्याक्कै फोन लाग्यो कि म खाँदै खाँदै ट्राई गरेको थिएँ, एकदम मजाले फोन लाग्यो, एकदम धेरै हजुरसँग बोल्न पाएँ, खुसी लाग्यो।
कति भाग्यमानी हुनुहुँदो रहेछ, बोजूको हातबाट तपाईँले यस्तो मिठो खानेकुरा खाजाको स्वरूप खान पाइराख्नु भएको छ है।
हजुर
यस, मलाई मेरो बोजूको अचार, बोजूले मिठो अचार बनाउनुहुन्थ्यो, अचार याद आयो मलाई।
हजुर त्यही म गीत चुज गरिहाल्छु।
अनि हजुर, हस् हस् हुन्छ
ए एक नम्बरको सिरेट मरिबन्दी सुने मलाई बजाइदिनु होला होइन।
हजुर।
पर्दाखेरि फर्स्टमा हजुरलाई नै हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बस्ने सम्पूर्णको लागि, अनि बिरामी हुनुहुन्छ निशान बान्ता गेट वर्सन लक्ष्मी राई अनि वरुण चञ्चले राई अशोक अनि शङ्कर।
Alright, I think उहाँको ब्यालेन्स अलिकति कम भएको कारणले गर्दाखेरि उहाँले छिटो छिटो गीततर्फ लाग्नुभयो, बट then like उहाँको फोन डिस्कनेक्ट भएको छ। But no worries, thank you so much for calling in भन्दै how funny फिल्मबाट यो मेलिना राईको आवाजमा निकै नै मिठो गीत राख्न चाहन्छु। बसन्त सापकोटाको, माफ गर्नुहोला, बसन्त सापकोटाको शब्द र सङ्गीत रहेको छ गीतमा सिरैमा सिरबन्दी। Well, there we go, भर्खरै सुनिहाल्नुभयो from the movie How Funny सिरैमा सिरबन्दी। Move on, let's move on to our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्ते, शुभ नाम तपाईँको?
हेलो नमस्कार, पदम कुलुङ।
पदमजी, सन्चै हुनुहुन्छ?
ठिक छु, हजुरलाई कस्तो छ?
म पनि ठिकठाक। कुन ठाउँदेखि कल गरिदिनुहुन्छ पदमजी?
धनकुटातिरै छु अहिले।
धनकुटातिर छ। कस्तो छ वेदर धनकुटातिरको?
वेदर त एकदम चिसो धेरै बढेको छ होइन। अनि बिहान कलेज जाँदाखेरि यस्तो धेरै गाह्रो हुन्छ चिसोले है।
हजुर हजुर।
अनि त्यो पनि फेरि हाम्रो अँध्यारोमै क्लास सुरु भइहाल्छ क्या, 5 बजीदेखि पुरै सुरु भइहाल्छ होइन।
ओहो हजुर।
अनि कस्तो धेरै चिसो बढेको छ। अरू त सबै ठिकै छ, राम्रै छ। अब सुन्तला पाक्न थालेको छ है, अनि त्यस्तै छ।
धरान धनकुटाको सुन्तला। अनि सुन्नु न, 5 बजे कलेज लाग्छ भन्नुभयो है, त्यसपछि त तपाईँ 4 बजी उठ्नुपर्छ होइन त?
हजुर हजुर। परो 4 बजे 4:30तिर उठ्नु परिहाल्छ।
तर यो जाडो महिनामा चाहिँ एकदमै गाह्रो हुन्छ है, ओछ्यान छोड्नको लागि, ब्ल्याङ्केट छोड्नको लागि होइन त?
हजुर। त यो कस्तो गाह्रो हुन्छ नि अब बिहान कस्तो क्या फेरि ठ्याक्कै एकचोटि राति सुतिसके पछाडि होइन, बिउजे पछाडि सुत्यो भनेदेखि अब कलेज भ्याइँदैन होइन।
अँ अँ
ठ्याक्कै बिउज्दाखेरि अब त्यस्तै 4 4:30 त भइहाल्छ है।
भइसक्यो हुन्छ हजुर।
अनि सुतौ सुतौ भइरहेको हुन्छ, उठिहाल्नुपर्छ।
म त कति हुन्छ नि स्नुजमा हालेर फेरि सुत्ने, फेरि उठ्ने, फेरि सुत्ने गरेर कहिलेकाहीँ त एकदम ढिलो पनि भएको छु कलेजको लागि।
हजुर
सो एनिवेज पदमजी पढ्नुपर्छ होइन, राम्रोसँग पढ्नु होला।
हजुर हजुर हजुर।
अनि आज कुन चाहिँ गीत राख्न सक्छु म तपाईँको लागि?
मलाई आज है कति राम्रो राम्रो गीतहरू ल्याउनु भएको छ कि आज सबै कस्तो राम्रो राम्रो गीतहरू पनि सके धेरैवटा गीतहरू मलाई आज आत्मामा बजाइदिनु न है कमल खत्रीको।
ल हुन्छ हुन्छ। यो गीत 5 जना साथीलाई सुनाउनु पर्दाखेरि?
5जना बाहेक फर्स्टमा मिठो बोल्नु नि हजुरको लागि अनि हाम्रो प्राविधिक दाइको लागि होइन, अनि त्यस्तै गरी मेरो घर परिवार अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनेर बसिराख्नु भएको सबैको लागि। अनि साथीहरू भन्नुपर्दाखेरि यता सङ्घसभातिर हुनुहुन्छ सुमन कटवाल, अनि त्यस्तै बसन्त राई, अनि विनोद साम्पाङ हुनुहुन्छ, अनि अघि भर्खरै कल गर्दै हुनुहुन्थ्यो रिहाङमा राई, त्यस्तै वरुण चञ्चले हुनुहुन्छ, अनि राई अशोकलाई पनि सम्झना छ भन्दै नाम छुटेका जति पनि साथीहरू हुनुहुन्छ सबैलाई कसैलाई पनि बिर्सेको थिएन, सम्झिराखेको सबैलाई भन्दै छुट्टिन्छु। नमस्कार।
Thank you so much. Here we go. उहाँको रोजाइमा म यो गीत राख्न चाहन्छु कमल खत्री र बबिता मानन्दरको आवाजमा यो गीत आत्मामा। Alright, from the movie Baar Baar Dekho, there we go. एकदमै रमाइलो गीत तपाईँले भर्खरै सुनिहाल्नुभयो र कार्यक्रम के छ नेपालमा फेरि पनि म स्वागत गर्न चाहन्छु। मलाई यतिखेर टेक्निकली एसिस्ट गरिदिनु हुनको लागि चाहिँ हाम्रो हटसेटमा चेन्ज बनाइसकेको छ। We have Navraj दाई र गङ्गाराम दाई his away for lunch, खाजा खान जानुभएको छ उहाँ चाहिँ। So yes, let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो दिदी मनिषाजी नमस्ते।
नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ?
म झापा गौरा जामबारीबाट इन्द्र खत्री बोलेको। अस्ति भर्खर कुरा गरेको बिर्सिनु भयो।
कहाँ बिर्सिनु, म बिर्सेको त छैन, तर मैले चिनेर भएन नि त होइन, हाम्रो साथीले सुन्नु भएको साथी।
अलिक
हजुर हजुर।
कतिचोटि फोन लाग्यो अघिदेखि होइन, मेरो पालोबाट उठ्दै उठेर बल्ल बल्ल उठ्दिरह नि 1.5 घन्टा पछाडि।
अह 1.5 घन्टा कुर्नु भयो।
सन्चै हुनुहुन्छ अलिसा सिस्टर?
म त ठिकठाक।
Good afternoon.
Good afternoon तपाईँलाई पनि। कस्तो छ तपाईँलाई, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ सिस्टर।
हजुर। अनि आज कुन चाहिँ गीत रोज्नुहुन्छ?
आज नेपाली गीत सबै झलकमा भएका जति बजेको एउटा बाँकी छ। कुन भन्यो नि, बस सुन्दरी
हजुर हजुर, अर्को पनि बाँकी छ नेपाली गीत त, तर बस सुन्दरी पनि बाँकी छ।
ठन्डी महिना जाडो छ,
अह
ए रातरी गाला चौरी परेछ भन्ने गीत सुन्ने आज रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट।
हुन्छ हुन्छ, म तपाईँको लागि बजाइदिनेछु। अनि 5 जना साथीलाई सुनाउनु पर्दा यो गीत?
अब पाँचजना साथीहरूले सुनाउनु पर्छ नि, स्पेसल गरेर सलिना दिदीलाई होइन फर्स्टमा,
अह हजुर।
नम्बर 1मा हजुरलाई होइन, अनि नम्बर 2मा मेरो मिसेस सरू थापा है, अनि नम्बर 3मा मेरो भुल्टुङ छोरो शुभम खत्रीलाई है, अनि त्यसै गरेर नम्बर 4मा हुनुहुन्छ एकजना मोरङ झोनाबारी, एकजना मेरो बुवा हुनुहुन्छ रुद्रबहादुर थापालाई है।
Thank you. हजुर हजुर।
एन्ड नम्बर 5मा चाहिँ कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई यो गीत सुनाउन चाहन्छु भन्दै बाई बाई भन्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद, बाई। Here we go. उहाँले रोज्नु भएको यो गीत ठ्याक्कै अब अलिकति जाडो हुन थालिसकेपछि गीत बजाउन पनि एकदमै रमाइलो हुन्छ। बिहानतिर चाहिँ बजाउन रमाइलो हुन्छ यो गीत है। ब्रोसेस ब्यान्डको बस सुन्दरी। Enjoy. There we go, Albertus with that song, फर्की फर्की नहेर मलाई। वेल, अब पनि मैले बिदा माग्ने समय पनि भइसकेको छ, किनभने आज छुट्टी लिएमा म भोलि फेरि पनि उपस्थित हुनेछु। तर भोलि त किन, यो एक घन्टाको ग्यापमा म फेरि पनि तपाईँहरूमाझ उपस्थित हुनेछु with my show Music and More। 4 बजीदेखि 5 बजीसम्म सुन्न सक्नुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा भन्दै म एकैछिनको लागि, एक घन्टाको लागि तपाईँहरूबाट बिदा माग्न चाहन्छु र मसँग एउटा गीत बाँकी रहेको छ, काले दाई फ्रम the movie पर्व। यही गीत छोड्दै एकछिनको लागि म बिदा हुन्छु। Have a wonderful time ahead and yes, stay tuned to Radio Kantipur, radio राष्ट्रको।